रेडी भयो है ज्वानोको लोकल soup. Thank you hello guys, दस नमस्ते। आज चाहिँ म मेरो सुत्केरी श्रीमतीको लागि ज्वानोको झोल बनाउन गइरहेको छु, लोकल कुखुराको है। तपाईँहरूलाई पनि त्यहाँ म देखाउने छु कसरी बनाउँछु भनेर। अघि रेडी भइसकेको छ लोकल कुखुरा होइन। अनि अब यहाँ रेडी अब कराई छ, यहाँ भाँडो साँचो बढाइसकेको छ। तर मैले चाहिँ अब अरू दिन चाहिँ घिउमा बनाउँथेँ, बुढी घिउमा खाँदा खाँदा वाक्क भएछ, त्यही भएर चाहिँ आज तेलमा पकाउनु भनिरहेछ। अब बुढीले भनेअनुसारै, रिक्वेस्ट गरे अनुसारै म बनाउने छु है। ल गाइस, मैले चाहिँ तोरीको तेललाई होइन ठिक्क आफूलाई राख्ने। यो चाहिँ ज्वानो छ गाई, एकदम यो चाहिँ सुत्केरीको लागि एकदमै राम्रो अरे। अनि यहाँ छ मेथी। ल गाइस, तेल खारे जस्तो म ज्वानो हालिदिन्छु है त। यो चाहिँ अलिकति धेरै नै हाल्नुपर्ने हुन्छ, सुत्केरीले एकदमै राम्रो हो। अब म यो पनि हाल्ने, मेथी पनि हल्लाउने एकछिन रातो भइसम्म होइन। मलाई खासै बनाउनु त आउँदैन, त्यही पनि अब बाध्यता भएपछि बनाउनै पर्ने भयो होइन। अब बाउ आमा भयो भने त अब बनाइदिन्थ्यो होला, अब आफूलाई आउँदैन, यतिको त गर्नै पर्यो। अब टक्कसँग अलिकति अब भयो जस्तो छ, अलिकति भयो कि भएन। मासु लोकलको यति भए हुन्छ होला, एकजनालाई मात्रै हो यो, भरे अब फेरि यो अलिकति यसलाई टक्कसँग चलाउने। सजिलो छ गाइस, त्यस्तो केही गर्नु पर्दैन। अब यसलाई टक्कसँगले छोपिदिने। ल अब हल्का फेरि चलाउने, केही हाल्नु पर्दैन गाइस। अब यस्तो पाकिन्जेल चलाउने होइन, अब केही हाल्नु त मिल्दैन अरे। अनि सजिलो छ पकाउनु चाहिँ यो सुत्केरीको तरकारी, अरू त्यस्तै हो। अब यसलाई हल्का नुन हालिदिने, हल्का नुन पनि धेरै हाल्दैन, बुढीलाई हल्का प्रेसर बढिरहेछ फेरि होइन, नुन खायो भने झन् बढ्यो भने त तनाव। फेरि चलाउने, फेरि एकछिन छोपिदिने गाइज। अब म चाहिँ सोप लिन जान्छु है गाइज। सोप आफ्नै घरको प्राकृतिक सोप, आफ्नै बारीको अर्ग्यानिक सोप लिन जाँदैछु म गाइज। मेरो सानो करेसा बारी यहीँ छ, यहाँ खोर्सानीहरू पनि देख्न सकिन्छ एकदम। यो चाहिँ मैले नै रोपेको गाइज। यहाँ सबै खोर्सानीहरू हो, एकदम दामी छ। यो धनियाँ, यहाँ यो सोप एकदम यो चाहिँ दामी अरे गाइज। अनि यहाँ यो पनि रोपेको छ, साग पनि छरेको छ। अब यो पनि सार्ने बेला भइसक्यो, टाइम नभएर चाहिँ मैले गरेको छैन। हल्का सप लगेर सुत्केरीलाई धेरै होइन, यति भए हुन्छ होला, टक्क सुपमा हालिदिनुपर्छ गाइस। यो एकदम अर्ग्यानिक सोप हो गाइस। यहाँ बनाना पनि पाक्दैछ। यो चाहिँ हाम्रो कलेसा बारी गाइस। ल गाइस, मजाले धोएँ होइन। यो चाहिँ एकदम पानी पनि दामी छ, यो हामीले एकदम चिसो। ल गाइस, यहाँ सप पनि काटिसकेको छु, यो चाहिँ लास्टमा हाल्ने हो। फेरि पनि यसलाई भुट्ने, जति यो खरायो त्यति राम्रो हुन्छ होइन। लोकलको फेरि गाह्रो हुन्छ, त्यही भएर यसलाई हल्का अझै एकछिन रातो होस् गाइस। अब सुत्केरीले यो भुटेको चाहिँ खानु मिल्छ मिल्दैन होइन, थाहा छैन। अब तर तर अब सुत्केरीको रिक्वेस्टमा त दिनै पऱ्यो, भुटेको अलिकति झिकिदिनु भनेको छ, त्यही म चाहिँ हल्का झिकिदिन्छु ल। ल गाइस, मैले चाहिँ यति झिक्थेँ भुटुवा होइन, भुटुवा खानु भनेर। अनि यति चाहिँ म सुप बनाइदिन्छु बुढीलाई। अब झोल हाल्नै सक्यो गाइस। ल गाइस, म चाहिँ सुप हालिदिन्छु ल। अब यस्तो गाइस, अब सुप चाहिँ डढै हाल्नुपर्ने हुन्छ होइन, किनभने यो सुत्केरीलाई खुवाउनुपर्छ एकदम यो चाहिँ। ल गाइस, अब एकछिन यसलाई भल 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 उमाल्ने हो गाइस। अलमोस्ट रेडी भइसकेको छ अब यो ज्वानोको लोकल सुप। गाइस जति उमाल्यो त्यति राम्रो हुन्छ, त्यही भएर म चाहिँ उमाल्दैछु एकछिन होइन। जति उमाल्यो त्यति राम्रो सुप हुन्छ। अलमोस्ट रेडी भइसकेको छ गाइस यो ज्वानोको लोकल सुप फर सुत्केरीको लागि। अब खै अब मलाई चाहिँ यति नै हो पारा आएको गाइस, हजुरहरूलाई थाहा छ भने भनिदिनुहोस् होला। अब अझै एकछिन उमाल्ने हो गाइस। यसो एक नजारा पनि देखाइदिन्छु ल, हाम्रो घरको यो फुलहरू हो होइन, टक्क ल यस्तो छ अहिले चाहिँ घाम लागेर पुरै हो, घाम लागेर पुरै टन्टलाट्ट छ, घरहरू छ सबै। अनि यहाँ पुरै घाम लागेर हो, गाह्रो छ। ल गाइस, अब चाहिँ भयो होला है, धेरै उमाल पनि राम्रो होइन। अब यसलाई म टक्क सप हानिदिन्छु। अनि गाइस यो रेडी भयो। अब कस्तो हुन्छ अब त्यो भरे सुत्केरीलाई सोधेर मात्रै त्यसको हुन्छ। ल गाइस, रेडी भयो है ज्वानोको लोकल soup. Thank you guys.